सम्पूर्ण मित्रहरूमा नमस्ते झोरले। तपाईहरुको हालखबर के छ? सन्चै आरामै हुनुहुन्छ होला? मेरो त आज बिदाको दिन, बागमती प्रदेशमा पर्ने दुईटा जिल्ला घुम्दैछु। तपाईहरुलाई एउटा डाउटमा सरप्राइजिङमा राख्ने भइयो। यो दुईटा जिल्ला कुन कुन हो हेर्दै जानु होला। यो भिडियो तपाईहरु आफै पत्ता लगाउनु हुनेछ। आज मेरो यो यात्रा भनेको दुईटा जिल्लाको हुनेछ, बागमती प्रदेशको दुईटा जिल्लामा। यो दुईटा जिल्लाको यात्रामा बाटोमा on the spot, on the road, left right जे जे देखिन्छ त्यो तपाईहरुलाई पुरै भिडियोमा देखाउँदै जानेछु। हेर्नुहोला है त, भिडियोको आनन्द लिनुहोला। तपाईहरु पनि दुईटा जिल्ला घुमेको ठ्याक्कै आफै घुमेको जस्तो अनुभूति हुने गरेर म भिडियो लिनेछु। त्यो भिडियो तपाईहरुले पुरै हेरिदिनु होला है त। कहाँ कहाँ के के देखिन्छ अनि अनुमान लगाउनु होला, यो कहाँ हो, यो कहाँ हो, कहाँ पुग्यो भनेर। पक्कै पनि तपाईहरुले अनुमान लगाउन सक्नुहुन्छ। सजिलो छ, यो चिर परिचित ठाउँ हो, यो बाटो हो बागमती प्रदेशको दुईटा जिल्ला। असारको महिना छ, पानी चाहिँ ठुलै हो पर्ला जस्तो छ। पानी त पर्न पनि पर्यो। कृषि प्रधान देशमा पानी नपरेर त फेरि कसरी बाँच्ने हो र नि, बाँच्नु त पर्यो नि। बाटो यत्तिको सफा नै छ। यहाँभन्दा सफा बाटो कहाँ खोज्न जानु? राजधानी अवस्थित बागमती प्रदेश हो। यत्तिको बाटो त जहाँसुकै हुनु पर्यो। नेपालको सिनहरू कति राम्रो छ, प्रकृतिको then, प्राकृतिक सम्पदाले भरिपूर्ण धनी देश हो। देश धनी हो, जनता गरिब हुनु एक ठाउँमा होला, यहाँको राजनीतिक संयन्त्र, यहाँको शासन प्रणाली एक ठाउँमा होला। आशा गरौँ देश धनीको साथसाथै जनता पनि धनी हुनेछ तत्कालै, निकट भविष्यमै। यो त सपना जस्तो कुरो भयो, सपना त देख्न परिहाल्यो फेरि, नत्र कसरी चाहिँ देश बन्छ? देश त बन्नु पर्यो। युरोप, अमेरिका, अस्ट्रेलिया भन्छ, देश त कपी गर्नु परेन, हामीले आफ्नै तरिकाले आफ्नै पाराले देशको विकास गर्नुपर्छ। यहाँको हावापानी, यहाँको भूगोल, यहाँको वातावरण, स्रोत साधन अनुसार तीव्र गतिमा विकास हुन जरुरी छ। के को सिङ्गापुर, के को स्विजरल्यान्ड, नेपाल हो नि, यो नेपालको तरिकाले विकास हुनु पर्यो। कि कसो हो र हौ मित्रहरू, कमेन्टमा लेखिदिनुहोस् है, नेपाल कस्तो हुनु पर्यो। क्या ठुल्ठुलोको गाडी पछि लाग्नु है यो, अलिकति दुःख लाग्छ, नमजा लाग्छ। आफू सधैँ अगाडि अगाडि बढेर हिँड्ने बानी पर्यो, अरूको पछि पछि हिँड्ने कि त केही न केही खल्लो भइहाल्छ। ल अगाडि जा कि मलाई जान दिनु पर्यो, तपाईँ जानुहोस् कि मलाई अगाडि जान दिनुहोस्, कि तपाईँ अलिक अगाडि नै जानुहोस्। पानी परेछ। ओ दक्षिणकालीको डाँडो हात्तीवन भन्छ त्यसलाई, हात्तीवन नजिकै नै होला, ललितपुरमा पनि छ हात्तीवन। गोदावरी जाने बेलामा सातो बाटो कटेपछि ओह्रालो सक्न साथ एउटा वन, झुम्म रुखहरूको एउटा झुपक्क परेको एउटा रुखहरूको गाडी छ, त्यसलाई हात्तीवन भन्छ। अहिले पर लास्टमा देखिरहेको छ त्यो पनि हात्तीवन हो। त्यो काठमाडौँ जिल्लामा पर्छ, ललितपुर जिल्लामा पर्ने हात्तीवन। गोदावरी जाने बेलामा भेट्छ। यस्तो छ कुरो, यसो छ। अब हामी चोकमा आइपुग्यो। यो चोक हो। आज ट्राफिक पनि छैन, बिदाको दिनमा भएर होला। त ट्राफिक नियम अहिले कडा छ, कडा त गर्नै पर्यो। यहाँ बत्ती पनि आज छैन रहेछ। ल हेर्दा हेर्दै हेर्नु त पानी पर्न लाग्यो। हेर्दा हेर्दै पानी पर्यो। अहिलेको त्यो पछाडिको ठाउँमा घाम लाग्ला लाग्ला जस्तो सफा सुन्दर थियो, अहिले भर्खरै पानी पर्यो। कसलाई के भनौँ, यो प्रकृतिको नियम हो। प्रकृतिको नियमलाई हामी कसैले पनि रोक्न, छेक्न, बनाउन सक्दैन होला। 2-4 शताब्दीपछि प्रकृतिलाई जित्न सक्ने खालको पनि केही टेक्नोलोजी विकास होला, त्यो नहोला भन्न सकिँदैन। किनभने अहिलेको टेक्नोलोजीको दुनियाँमा मङ्गल ग्रहमा मान्छे पुगिसक्यो, चन्द्रमामा बसाइ बसेर खेतीपाती गर्न सुरु गरिसक्यो भनेपछि प्रकृतिले जित्ने खालको पनि कुनै टेक्नोलोजीको विकास होला। हेर्नुहोस् त पानी पर्यो त, के गर्ने अब, पानी त पर्यो। आओ पानी पनि ठुलो पो पर्यो त, बाप्रे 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 बाप्रे। 2 किलोमिटरको डिफ्रेन्टमा यति फरक पानी पर्यो। हेर्नुहोस् है, पानी पर्यो, पानी पर्यो। ल प्रहरी चेकिङ हुँदैछ भनेर दियो फेरि यहाँनिर बोर्डमा। कहाँनिर हुँदैछ? पानी त पर्नु पर्यो। ओ बाटोमा हिँड्ने मान्छे बटुवालाई अब पानीले भिजायो, के गर्नु त खै। कति सुन्दर सफा स्वच्छ वातावरण थियो भर्खरै, अहिले भर्खरै झुम्म भयो। झन्डै झन्डै नेपालको चेरापुन्जी पोखरा जस्तो जस्तै खालको मौसमको छाँटकाँट बारा ल्याउँदैछ। ल कति सफा राम्रो यी भर्खर, अहिले यस्तो। पानी परेन भने किसान रुन्छ, पानी बढी नै पर्यो भने फेरि नदी नालाको छेउछाउमा बस्ने बासिन्दाहरू रुन्छ। त्यो भएर पनि नहुने, नभएर नहुने भने जस्तो अलिक उल्टो उल्टो खालको भइरहेछ। यहाँ चाहिँ अब दिउँसै रात परे जस्तो भयो। यो ठाउँमा अस्ति म पनि थिएँ, आधी घन्टा बसेको यहाँ। के गर्ने, घरभन्दा आनन्द सुरक्षित छ, पानी कति एक छिटा पनि आउँदैन। अन्डरपास भन्छ यसलाई, अन्डरपास रोड। अब तपाईँहरूलाई म भन्दिनँ भनेको, अब कति कुराहरू फुत्किँदै गयो। अहिले कुन जिल्लामा थियो, अहिले कुन जिल्लामा पार गरिसक्यो। दुईवटा जिल्ला, एउटा जिल्ला सक्यो, अब अर्को जिल्ला सुरु भयो। मौसम राम्रो छैन, भिडियो त्यति क्लियर छैन, तैपनि हेर्नु होला। के गर्ने, त्यो मैले बनाएको होइन, यो त वेदरले बनाएको, वेदर काजिङ बाई वेदर हो। कत्रो खोला बगेछ त्यहाँनिर। यतिको चाहिँ हुनुपर्छ। अब नाम खसी बजार हो, खसी एउटा पनि देख्दैन। जे होस् यहाँको कुनै जुनसुकै नेपालका ठाउँहरू ऐतिहासिक खालका छन् के, केही न केही घटना, केही न केही त्यो परिबन्ध, केही न केही त्यहाँको चाहिँ उत्पत्ति विकास स्थापित भएर नै ती नामहरू नामाङ्करण भएको छ। कतिपय चाहिँ।
त्यस्तै तरिकाले चाहिँ नामाङ्कन भएका छन्। पहिला यहाँ खसीहरू हुन्थ्यो अरे धेरै, अहिले पनि छन् त भित्रभित्र अलिअलि गोठ जस्तो। अब तपाईँलाई एउटा कुरो, नयाँ कुरो पनि छ, ललितपुर जिल्लामा गैँडा गोठ भन्ने ठाउँ पनि छ। तपाईँले त्यो चाहिँ अलिकति कमै सुन्नुभयो होला। गैँडा गोठ, रामकोट भन्ने चाहिँ यता काठमाडौँमा भयो, गैँडा गोठ भन्ने चाहिँ ललितपुरमा। हेर्नु त मौसम त अहिले भर्खरै कस्तो अँध्यारो, रात पर्न जस्तो देख्यो त। यस्तै छ। पानी परेन परेन भन्नेहरूलाई मैले आज पानी परेको भिडियो पनि अपलोड गरेँ है त। पानी परिरहेछ, हामी कुरी नै रहेछ, पानी परि नै रहेछ। आफ्नो गति, गति भने कहिले रोकिँदैन, आफ्नो गतिमा हरेक चिज बढिरहेको हुन्छ। जीवन भनेको गतिशील हुनुपर्छ। गतिशील जीवनको अर्थ अलिक फरक खालको छ। यो dynamic life is the better. Gangotri रे बसको नामै गङ्गोत्री। अब कस्तो थियो बस, त्यो पनि काठमाडौँ जनकपुर जलेश्वर भिट्टा मोड जाने रहेछ। कोही बिर्ता मोड भन्छ, कोही भिट्टा मोड भन्छ। अब मोड त मोडै रहेछ, बिर्ता हो कि भिट्टा हो कि भित्ता हो। अब ट्राफिक लाइट बलेको छ। ल अहिले भने अलिअलि भने पनि पानी रोक्ने जस्तो सम्भावना देखियो, तर सिमसिम त परि नै राखेको छ। सिमसिमे पानीमा यो झरीले बेमान गर्छ कि जिन्दगानीमा भन्ने जस्तो भयो। ट्राफिक जाम पनि खुलेको अवस्था, पानी पनि थोरै थोरै रोकेको अवस्था भयो। ल कलङ्कीतिर पानी त्यत्रो भल बगिरहेको थियो, अहिले यतातिर आएर सुक्खा छ त के हो। बाटो हेर्नु त, यतातिर पानी नै परेन। एउटा जिल्लामा मजाले पानी परिरहेछ, यो जिल्लामा आएर पानी नै परेन। यस्तो छ यहाँको स्थिति। अघि काठमाडौँ जिल्लामा त्यति भीषण पानी पर्यो, अहिले यता ललितपुर जिल्लामा आएर पानी कति नै परेन ल। हेर्नुहोस् है, बाटो पुरै हो सुक्खा, देख्नुभयो त। 2-3 मिनटको फरकमा यति पानी पर्ने, कतै पानी नै नपर्ने, यस्तो छ मौसम। यसलाई बर्खा मास भन्दो रहेछ, वर्षायाम। कतै भल बग्ने गरेर पानी पर्ने, कतैतिर चाहिँ गर्मी गर्मीको अनुभूति हुने गरेर पानी नै नपर्ने, सुक्खा छ। जस भनिन्छ नेपालमा 3 घन्टामा 3 किसिमको क्लाइमेट भेटिन्छ भन्थे, सही हो। यो 3 मिनटमा हामी फरक खालको क्लाइमेट भेटियो। अब 3 घन्टामा 3 किसिमको भन्नाले नेपाल यस्तो प्राकृतिक सौन्दर्य, नेचुरल ब्युटी छ अरे कि 1 घन्टा हिमाली आइस जम्ने ठाउँमा, अनि त्यसको 1 घन्टामा पहाड, अनि त्यसको 1 घन्टामा फेरि भान्जी देखियो, त्यसको 1 घन्टा फेरि तराई गर्मी हुने ठाउँमा। यस्तो छ। नेपालको ठाउँहरू यस्तै छ। यसलाई मेगा हस्पिटल भनिन्छ, मेगा हस्पिटल।